अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 को घट्टेपाखा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ फास्ट ट्र्याकमा एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर पुल जोइनिङको कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै यो पुल यसरी जोइनिङ भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै। अहिले चाहिँ यहाँ उतापट्टि जुन यो यहाँनिर पहिला पहिला हामी त्यहाँबाट माथि चढेर उता जान्थ्यौँ भने अहिले त्यहाँनिर चाहिँ बाटो खनजोड गरेर ब्लक गरिएको छ भने अहिले यो जुन यो पुल रहेको छ, यो पुल माथिबाट गाडीहरू हिँड्ने गर्छन्। अनि त्यही बाटो हुँदै पारी गइन्छ भने पारीबाट त्यही बाटो हुँदै आइन्छ। हामी फास्ट ट्र्याकमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ भने जुन फास्ट ट्र्याकमा काम कुराहरू भइरहेका छन्, जुन अब आउने 2027 सम्म चाहिँ यो कम्प्लिट भइसक्नुपर्ने छ भनेर जुन तरिकाले यहाँनिर चाहिँ भनिएको छ, त्यही अनुरूपमा चाहिँ अहिले कामहरू भइरहेका छन्। हामी अनि त्यसको अपडेट दिनको लागि हामी प्रत्यक्ष रूपमा यहाँनिर उपस्थित भइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको कहाँ कहाँ के के भइरहेको छ, कता कता के के भइरहेको छ, त्यो सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई हामी जानकारी दिनेछौँ अनि प्रत्यक्ष रूपमा पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, अब हामी यहाँबाट भिडियो स्टार्ट गर्दैछौँ। अब कुरा गरौँ फास्ट ट्र्याकको। हुन त फास्ट ट्र्याक स्टार्ट गरिएको लगभग लगभग 8-9 वर्ष हुन लागिसक्यो, तर अहिलेसम्म पनि यो कम्प्लिट हुन सकेको छैन। कारण के थियो भन्दाखेरि राजनीतिक कारणले गर्दा, त्यहाँनिर चाहिँ विभिन्न किसिमका कारणले गर्दा चाहिँ यो फास्ट ट्र्याक अगाडि बढ्न सकेको थिएन भने अहिले चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। जस्तै सबैभन्दा अगाडि ब्रेक थ्रु भएको सुरुङ मार्ग पनि यहीँ रहेको छ, जुन लेन डाँडा सुरुङ मार्ग रहेको छ। अनि दोस्रोचोटि ब्रेक थ्रु भएको यो फास्ट ट्र्याकको दोस्रो सुरुङ मार्ग भनेको यहाँनिर हेर्न सक्नुहुन्छ, यो ढेद्रे सुरुङ मार्ग रहेको छ। जुन यो फास्ट ट्र्याकमा 7वटा सुरुङ मार्गको निर्माण भइरहेका छन् भने 7वटा सुरुङ मार्ग अझै ब्रेक थ्रु भइसके, के अरे 7वटा मध्ये दुईवटा ब्रेक थ्रु भइसकेका छन् भने 5वटा अझै बाँकी रहेका छन्। कुनै कुनैमा त भर्खर पोर्टलहरू बनाउने कामहरू चलिरहेका छन्। हामी त्यो मध्ये पनि प्याकेज 13वटा प्याकेज मध्ये दोस्रो प्याकेज नम्बरमा आइसकेका छौँ। यो चाहिँ दोस्रो प्याकेज नम्बर रहेको छ, जुन प्याकेजमा 89वटा पुलमध्ये 35औँ नम्बर र 36औँ नम्बरको पुल यहाँ निर्माण भइरहेको छ। तपाईँहरूलाई त्यो स्थानमा ल्याएर तपाईँहरूलाई हामी देखाइरहेको छौँ, जुन यो देखिराख्नु भएको छ। कुनै समय अगाडि जुन यो पुल देखिराख्नु भएको छ, अहिले गाडी हिँडिरहेको छ, यो पुल चाहिँ जोइनिङका कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ अलरेडी त्यहाँनिर जोइनिङ भइसकेको अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन् अनि निकै ठुल्ठुला खालका त्यहाँनिर पिलरहरू हालिएका छन्। अहिले चाहिँ यता यो होला, उतापट्टिको पुलमा चाहिँ कामहरू भइरहेका छन्। यतापट्टिको पुलमा चाहिँ काम जोइनिङ भइसकेको छ भने अहिले चाहिँ जोइनिङ गर्नको लागि उतापट्टिको पुलमा कामहरू भइरहेका छन्। अनि गाडी देखिराख्नु भएको छ, गाडी यसरी आइरहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी तलबाट देखाउनेछौँ। तलपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ क्या यो। अनि यो पिलर हेर्न सक्नुहुन्छ, गगनचुम्बी पिलरहरू बनाइएका छन्, जुन धरहराभन्दा पनि अग्लो खालको पिलरहरू रहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै त्यो जुन वाल देखिराख्नु भएको छ, बक्सा बक्सा बनाएर, के अरे बक्सा बक्सा बनाएर त्यहाँनिर लगाइएको छ, त्योभन्दा अझै माथिपट्टि हेर्न सक्नुहुन्छ, येल्लो कलरको देखिरहेको छ। त्यो येल्लो कलर चाहिँ भर्खर भर्खर नयाँ मात्रै त्यहाँनिर चाहिँ बनाइएको छ जस्तो लाग्यो मलाई, किनभने योभन्दा अगाडि हामी आउँदाखेरि माथिसम्म चाहिँ बनाएको थिएन जस्तो लाग्यो। आज आइपुग्दाखेरि चाहिँ त्यहाँ माथि पनि त्यहाँ बनाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर जति पनि ल्यान्डस्लाइडिङ आउने, पहिरो खस्ने जस्तो जोखिम क्षेत्रहरू हुन्छन्, त्यो जोखिमलाई चाहिँ रोकथाम गर्ने कार्य गर्छ। अनि अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, यो जुन धित्रे सुरुङ रहेको छ, धित्रे सुरुङको ठ्याक्कै अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ पुल अलरेडी निर्माण भइसकेको अवस्था रहेको छ भने अलिकता उतापट्टिको एरियामा चाहिँ कामहरू रहेका थिए। जुन त्यसको दायाँ बायाँ त्यहाँनिर सपोर्टिङ वालहरू लाउनु पर्ने थियो, त्यहाँ ढलान गरेर त्यसको कार्यहरू अहिले भइरहेका छन्। निकै नै सुन्दर दृश्यहरू देखिएका छन्। अनि सबैभन्दा चर्चित, सबैभन्दा बढी हेरिएको र सबैभन्दा चर्चित सुरुङहरू अनि ठाउँ भनेको यही नै रहेको छ, जुन लेनडाँडा सुरुङ मार्गले पनि चिनिन्छ। लेनडाँडा सुरुङ नाम भन्ने बित्तिकै यही ठाउँको भिडियोहरू प्रायः जसो आउने गर्दछ, किनभने ठ्याक्कै यहाँनिर चाहिँ लेनडाँडा सुरुङ मार्ग रहेको छ भने यो चाहिँ यस्तो किसिमले त्यसको अगाडिपट्टि चाहिँ पुलहरूको निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै ठुल्ठुला खालका पिलरहरू हालिएका छन्, यसरी कामहरू गरिएका छन्। हामी तपाईँहरूलाई अहिले घट्टे पाखाबाट देखाइरहेको छौँ। जुन केही समय अगाडि आउँदाखेरि यो पुल भर्खर जोइनिङ भइरहेको थियो भने यतापट्टि अझै बाँकी रहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ त्यो पुल जोइनिङ भएर पनि त्यो पुल माथिबाट गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। अब बाँकी रह्यो उतापट्टिको पुल, त्यो पुलमा पनि तीव्र गतिमा कामहरू अगाडि बढाइएका छ भने क्रेन हेर्न सक्नुहुन्छ, चारवटा क्रेनहरू त्यहाँनिर युज गरिँदैछ। चारवटा क्रेनले चाहिँ त्यहाँनिर धमाधम कामहरू गरिँदैछ। अहिले हालको लागि चाहिँ क्रेनहरू चलाइएको छैन, किनभने अब खाना खाने टाइम पनि भइरहेको छ। वर्करहरू पनि खासै त्यति धेरै मात्रामा चाहिँ देख्न पाइएको छैन। कोही खाना खानको लागि जानुभएको छैन, कोही यहाँनिर हेर्न सक्नुहुन्छ काम गरिराख्नु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ अहिले घट्टेपाखाबाट। अनि यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। अब जान पाइयो भने हामी त्यहाँ अगाडिसम्म जानेछौँ, त्यहाँपट्टिबाट पनि देखाउनेछौँ के छ कस्तो छ दृश्यहरू, त्यसको अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै अगाडिपट्टि पनि बढ्नेछौँ, अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। जुन फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक चाहिँ धेरै लामो समय अगाडिदेखि स्टार्ट गरिएको थियो भने अहिलेसम्म पनि यो कम्प्लिट हुन सकेको छैन। अब त्यहाँनिर चाहिँ केही कारणहरू छन्, त्यहाँनिर चाहिँ रुख बिरुवा काट्दाखेरि पनि त्यहाँनिर पनि रोकावट आएको थियो भने यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढ्दैछन्। मेन कुरा यहाँनिर चाहिँ राजनीतिक कारण थियो, अनि त्यसपछि जग्गा विवादहरू थिए, विभिन्न किसिमका त्यहाँनिर चाहिँ रोकावटहरूले गर्दाखेरि चाहिँ बाधा अड्चनले गर्दाखेरि चाहिँ यो काम तीव्र गतिमा अगाडि बढ्न सकेको थिएन भने अहिले चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढिएका छन्। तर के छ भन्दाखेरि जुन उता स्टार्टिङ बिन्दु रहेको छ खोकना साइड एरियामा, खोकना साइड एरियामा चाहिँ अझै त्यहाँनिर कामहरू चल्न सकेका छैनन्। कारण के छ भन्दाखेरि त्यहाँ चाहिँ जग्गा विवादको कारणले गर्दा त्यहाँनिर चाहिँ अगाडि बढ्न सकेका छैनन्। अब त्यहाँनिर चाहिँ डुकुछाप के अरे खोकनाको मान्छेहरूले, खोकनाका स्थानीयहरूले चाहिँ त्यहाँको जुन प्रोजेक्ट रहेको छ, स्टार्टिङ बिन्दु रहेको छ, त्यसलाई चाहिँ डुकुछापतिर लिएर जानु भनेर पनि भनिसक्नु भएको छ। त्यही भएको कारणले गर्दा अहिले चाहिँ त्यहाँनिर डुकुछापमा र फर्सीडोलमा अहिले कुराकानीहरू भइरहेका छन्, जुन स्टार्टिङ बिन्दु बनाउने भनेर त्यहाँनिर चाहिँ कुराकानीहरू चलिरहेका छन्। अब होप गरौँ छिटोभन्दा छिटो त्यहाँनिर चाहिँ निष्कर्ष निक्सोस्, निष्कर्ष निस्केर त्यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढोस् भन्ने हाम्रो चाहना रहेको छ। त्यसै गरेर जुन यो फास्ट ट्र्याक देखिराख्नु भएको छ, जुन पहाडै पहाडलाई छेड्दै अगाडि बढेको छ भने जुन खाल्डा खाल्डीहरू रहेका छन्, त्यसको माथि गगनचुम्बी पिलरमाथि पुलहरूको निर्माण गरिएको छ। त्यसै गरेर झट्ट हेर्दाखेरि ठ्याक्कै चाइनालाई सम्झिने गरेर यसरी पुलहरूको निर्माण गरिएको छ। जुन चाइनाहरूमा चाहिँ यस्तै खालको पहाडहरूलाई छेरेर अनि खोला नालाहरू खाल्डा खाल्डीहरूमा चाहिँ पुरै ठुल्ठुला खालका पिलरहरू उठाएर त्यहाँनिर चाहिँ विभिन्न किसिमका बाटोहरू बनाइएका छन्। त्यही तरिकाले अहिले फास्ट ट्र्याक बन्दैछ। मेन कुरा के छ भन्दाखेरि फास्ट ट्र्याक निर्माण भइसकेपछि चाहिँ भोलिका दिनहरूमा चाहिँ आम सर्वसाधारणलाई मात्र होइन कि जति पनि काठमाडौँलाई जोड्ने मार्ग रहेको छ त्यो मार्गलाई निकै नै सहज हुनेछ। किनभने यो फास्ट ट्र्याक निर्माण भइसकेपछि चाहिँ ढुवानीदेखि लिएर विभिन्न किसिमका जति पनि खर्चहरू रहेका छन् त्यो कटौती हुँदै जानेछन्। किनभने एक त समयको बचत, अर्को इन्धनको बचत, त्यसले गर्दाखेरि चाहिँ धेरै ठुलो नै खर्चमा बचत आउनेछ। त्यसको लागि भनेर अहिले यो फास्ट ट्र्याकको निर्माण गरिँदैछ। जुन देखिराख्नु भएको छ धरहरा भन्दा पनि ठुल्ठुला खालका यो पिलरहरूमाथि यसरी निर्माण गरिएको छ पुलहरू भने यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टिको एरियामा चाहिँ यसरी सुरुङ मार्ग, यहाँनिर जुम्ल्या सुरुङ मार्ग थियो, धित्रीको जुम्ल्या सुरुङ मार्ग रहेको छ भने यतापट्टि चाहिँ लेन डाँडा सुरुङ मार्ग रहेको छ। यहाँबाट देख्दैन, अलिकति अगाडिकोपट्टि गएपछि त्यहाँबाट देख्छ। हामी त्यहाँपट्टि गएर पनि देखाउनेछौँ के छ कस्तो छ त्यो दृश्यहरू पनि हेर्नेछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी अब अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी यतापट्टि जाँदैछौँ, तलपट्टि तपाईँहरू हेर्न सक्नुहुन्छ जुन पुल जोइनिङ बाँकी रहेको छ यही नै रहेको छ। उतापट्टि अलरेडी जोइन भइसकेको छ भने यतापट्टिमा अहिले जोइनिङ गर्नको लागि कामहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। माथि क्रेन देख्न सक्नुहुन्छ, चारवटा क्रेनहरू युज गरिएको छन् भने अहिले खाना खाने टाइम भएको कारणले गर्दा अहिले वर्करहरू त्यहाँनिर चाहिँ खाना खानको लागि तल झरिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकता मान्छेहरू सानो सानो देखिराख्नु भएको छ किनभने मैले जुम गरेको छैन, अलिकता नजिक आएर पनि खिचिरहेको छु। यो चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ, निकै नै मुन्नीपट्टिबाट यसरी पिलर उठाइएर माथि ल्याइएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। मेन कुरा के छ भन्दाखेरि पहिला चाहिँ हामी जाँदाखेरि यहाँबाट जाँदाखेरि त्यहाँबाट बाटो थियो भने अहिले पुरै बाटो ब्लक गरिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि जान सक्दैनौँ। अब कहाँसम्म पुग्न सक्छौँ त्यहाँसम्म जानेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्ता किसिमले कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। अनि यहाँनिर कामहरू यसरी भइरहेका छन्। पुल चाहिँ हेर्न सक्नुहुन्छ, पुल अति नै राम्रो बनाइएको छ। यहाँनिर चाहिँ टिप्परहरू ओहोरदोहोर गरिराख्नु भएको छ, टिप्पर ओहोरदोहोर गरिराखेका छन्। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, पारीबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमले देखिन्छ यो पुल। यो पुरै हेर्न सक्नुहुन्छ। त्यसपछि हामी यता घट्टेपाखामा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यतापट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ। अलिकता सनको रिफ्लेक्सन कारणले गर्दा अलिकति कालो देखिन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। तर यति राम्रो देखिएको छ क्या यो। अनि यतापट्टिको जुन बाटो थियो पहिला, त्यो बाटो चाहिँ अहिले ब्लक गरिएको छ, किनभने त्यहाँनिर चाहिँ पुल जोइनिङको लागि त्यहाँनिर चाहिँ सबै ढलानहरू गरिएका छन्। पुलहरूमा पुलहरू बन्दैछ अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको कामहरू हुँदैछन्। अब हामी यसको पछाडिपट्टिको भाग एरियाहरू पनि देखाउनेछौँ, जुन यो लेन डाँडा सुरुङ मार्गको अगाडि बनिन्छ। यो चाहिँ पछाडिपट्टिको एरिया रहेको छ, त्यो भागपट्टि हामी देखाइरहेको छौँ। यो क्षेत्रहरू हेर्न सक्नुहुन्छ। यसरी वर्करहरू बस्नको लागि त्यहाँनिर चाहिँ सबै क्याम्पहरू बनाइएका छन् अनि ठाउँ ठाउँमा कामहरू चलिरहेका छन्। हामी यो भन्न सक्छौँ कि जुन लेन डाँडा सुरुङ मार्ग थियो, पहिला सुरुमा लेन डाँडा सुरुङ मार्ग ब्रेक थ्रु भएको थियो भने सेकेन्डमा चाहिँ यो धेधेरे सुरुङ मार्ग ब्रेक थ्रु भएको थियो। यो दुइटै सुरुङ मार्गमा चाहिँ यो पोली च्याङ्दा इन्जिनियरिङ को लिमिटेडले काम गरिराख्नु भएको छ, ठेकेदार कम्पनीले। यो कम्पनीले यहाँ मात्रै होइन कि बकैया गाउँपालिका वडा नम्बर 7 जुन रहेको छ त्यतापट्टिको भागहरूमा पनि काम गरिरहेको छ। हामी त्यता सम्भव भए त्यतासम्म पनि पुग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हेर्दै यो पुलहरू हेर्दै आनन्द लाग्ने खालका पुलहरू बनाइएका छन्। हामी यहाँबाट निस्किँदैछौँ किनभने हामी उतापट्टि जान प्रयास गरिरहेको थियौँ जहाँनिर धेरै सुरुङ मार्ग छ, त्यहाँपट्टि चाहिँ अहिले बाटो ब्लक भएको रहेछ। अनि यो जुन पुल जोइनिङ गरिएको छ त्यहाँ पुल माथिबाट चाहिँ बाहिरका मान्छेहरूलाई हिँड्न नदिने अनि बाहिरको गाडीहरूलाई त्यहाँनिर प्रवेश निषेध गरिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टिको एरियामा गएनौँ, यहाँबाट अब फर्किँदैछौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउँदै यतापट्टि धमाधम कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू भइरहेका छन्। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो जुन पिलरहरू देखिराख्नु भएको छ यो पिलरहरू यसरी उठाइएको छ। मान्छेले भन्छ यति पातलो पिलरमा कसरी त्यो टिक्न सक्छ होला भनेर भन्नुहुन्छ, तर निकै नै मोटा मोटा खालका पिलरहरू रहेका छन् है। तपाईँहरू नजिक गएर हेर्नुभयो भने यति मोटा यति मोटा खालका रहेका छन् कि तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न, त्यति मोटा खालका पिलरहरू रहेका छन्। अनि यतापट्टि चाहिँ लेन डाँडा सुरुङ मार्ग रहेको छ। लेन डाँडा सुरुङ मार्ग पनि हामी देखाउन सक्दैनौँ, त्यहाँनिर चाहिँ सेक्युरिटी रिजनको कारणले गर्दा हामीले त्यहाँनिर चाहिँ भिडियोहरू खिच्न मनाइ गरिएको भन्दा हामीले देखाउन सक्दैनौँ। त्यहाँनिर चाहिँ हामीले रुलहरू फलो गर्नै पर्छ। अहिले हालको लागि यस्तो किसिमको रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो पुरै हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ कि यति हल्का हल्का पिलरहरू रहेका छन् कि। यतापट्टिको पुल पनि अब जोइनिङको लागि तयारी गरिँदैछ। हामी अलिकति तलपट्टि आइसकेपछि यस्तो किसिमको दृश्य हामी अवलोकन गर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। फास्ट ट्र्याकमा जुन यो 79औँ पुलमध्ये 36औँ नम्बरको पुल रहेको छ। 36औँ नम्बर पुल चाहिँ यसरी निर्माण हुँदैछ। अनि यो पुलमा चाहिँ चारवटा क्रेनहरू राखिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, चारवटा क्रेनद्वारा कामहरू गरिँदैछ। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। अहिले हालको लागि चाहिँ खाना खाने टाइम भएको कारणले गर्दा यहाँनिर चाहिँ वर्करहरू देख्न सकिँदैन, किनभने सबैजना खाना खानको लागि तल झरिसक्नु भएको छ। अनि यो हेर्न सक्नुहुन्छ। अनि ठेकेदारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पोली च्याङ्दाले काम गरिराख्नु भएको छ। यहाँ सबैभन्दा अगाडि सुरुङ मार्ग ब्रेक थ्रु गर्ने पनि यही पोली च्याङ्दा ठेकेदार कम्पनी हुनुहुन्थ्यो भने अर्को पनि यहाँनिर जुन रहेको छ धेद्रे सुरुङ मार्ग, त्यहाँ पनि दोस्रो सुरुङ मार्ग रहेको छ यो पोली च्याङ्दाले काम गरिरहेको, त्यहाँ पनि ब्रेक थ्रु अलरेडी भइरहेको छ भने त्यहाँभित्र चाहिँ अहिले कङ्क्रिटिङको कामहरू भइरहेका छन्। अनि यतापट्टि लेन डाँडा सुरुङ मार्ग रहेको छ, त्यो उहिले नै ब्रेक थ्रु भइसकेको थियो भने त्यहाँनिर चाहिँ कङ्क्रिटहरूको पनि कामहरू सिद्धिसकेको छ भने अहिले त्यहाँनिर चाहिँ लाइट साइट के के जडान गर्नुपर्ने कामहरू हुन्छ, त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएको छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो जुन पुल देखिराख्नु भएको छ, जुन गगनचुम्बी पिलरहरूमाथि पुलको निर्माण भइरहेको छ, यो पुल अलरेडी जोइन भइसकेको छ। अनि अर्को पुल पनि रहेको छ दुई लेनको, त्यो पुल पनि जोइनिङको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। यो चाहिँ जोइन भएर पनि गाडीहरू ओहोरदोहोर गर्ने क्रम जारी रहेको छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर जुन अन ड्युटी भनेको तपाईँको यहाँनिर काम गरिरहेको गाडीहरू रहेका छन्, जस्तै टिप्पर भयो, अनि एक्साभेटर भयो, त्यसपछि क्रेनहरू भयो, विभिन्न किसिमका जति पनि भेहिकलहरू रहेका छन् यहाँ काम गरिराख्नु भएको, उहाँहरूलाई मात्रै प्रवेश दिइएको छ। बाँकी भएको बाहिर भएको गाडीहरूलाई चाहिँ गाडी होस् या बाइक होस् जोसुकै होस् त्यहाँनिर मान्छे हिँडडुल गर्नको लागि प्रवेश दिइएको छैन, किनभने त्यहाँनिर चाहिँ सेफ्टीको रिजन देखाएर पनि त्यहाँनिर प्रवेश गर्न दिइँदैन। यदि त्यहाँनिर प्रवेशै गर्नु छ, जानु नै छ भने पर्मिसन लिएर मात्रै जान पाइन्छ, त्योभन्दा बाइक अरू केही गर्न पाइँदैन त्यहाँनिर चाहिँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई घट्टे पाखाबाट देखाइरहेका छौँ। घट्टे पाखाबाट यस्तो किसिमको एरिया देखिन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यहाँनिर चाहिँ जुन 79, के अरे 89वटा पुल मध्येको 35औँ नम्बर र 36औँ नम्बरको पुल यहाँनिर निर्माण हुँदैछन्। 89वटा पुलमध्ये 5वटा कि 6वटा पुल त्यहाँनिर कम्प्लिट भइसकेका छन् भने यहाँनिर पनि अब कम्प्लिट हुँदैछन्। अब छिट्टै नै यो समयमै बन्ला नबन्ला त्यो त आउने समयले नै बताउला, तर अहिले हालको लागि चाहिँ यहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। जुन नेपाल सेनाद्वारा भनिएको छ 2027मा यो पुरै कम्प्लिट गरिसक्छौँ भनेर जुन भन्नुभएको छ, त्यही तरिकाले अहिले कामहरू अगाडि बढाइएका छन्। यदि कम्प्लिट भएन भने पनि त्यहाँनिर चाहिँ जुन 2 खर्ब 13 अर्ब रहेको छ यहाँनिर लागत, त्यो लागत चाहिँ बढेर अगाडि जाने छैन भनेर पनि त्यहाँनिर चाहिँ भनिसक्नु भएको छ। त्यही अनुरूपमा अहिले कामहरू धमाधम भइरहेको छ, किनभने त्यसपछि त्यो लागत जुन रहेको छ त्यो लागत त्योभन्दा माथि जाने छैन। अनि कि अहिले जति 2 खर्ब 13 अर्ब रकम रहेको छ त्यति नै सीमित रहनेछ। त्यसको लागि भए पनि ठेकेदार कम्पनीहरूले चाहिँ अहिले धमाधम कामहरू पनि गरिराख्नु भएको छ। अनि जुन यसपछि उतापट्टि जुन रहेको छ महादेव तार सुरुङ मार्ग जुन प्याकेज नम्बर 1 रहेको छ, त्यहाँनिर पनि कामहरू सञ्चालन भइसकेका छन्। 65% भन्दा पनि माथि कामहरू अगाडि बढिसकेका छन् त्यहाँनिर सुरुङ खनजोत गर्नको लागि। अनि सबैभन्दा लामो सुरुङ मार्ग पनि महादेव तार सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3350 मिटर रहेको छ। भने जुन यो धेद्रे सुरुङ देखिरहेको छ, यो धेद्रे सुरुङ चाहिँ 1635 मिटर रहेको छ भने यतापट्टि चाहिँ 1435 मिटर रहेको छ यता लेनडाँडा सुरुङ मार्ग। हामी तपाईँलाई घट्टेपाखाबाट देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि मेन कुरा जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि अगाडि अब आउने टाइममा हामी अझै राम्रो खालको भिडियोहरू बनाउन सकौँ, अझै त्यहाँको राम्रो खालको इन्फर्मेसन दिन सकौँ भनेर त्यसको लागि भए पनि तपाईँहरूले भिडियोलाई चाहिँ सेयर गर्नलाई चाहिँ नभुल्नु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर टिएम मेसिन आइरहेको छ। तलपट्टि चाहिँ कङ्क्रिटिङको कामहरू भइरहेका छन्, अर्थात् जुन तलपट्टिको यो पिलरहरू रहेका छन्, पिलरबाट माथि ल्याउने काम हुन्छ, त्यसको कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँ मात्रै होइन कि त्यहाँनिर धेद्रे सुरुङ मार्ग रहेको छ, यहाँनिर चाहिँ कङ्क्रिटिङका लाइनिङका कामहरू पनि भइरहेका छन्। त्यसको लागि भए पनि यो टिएम मेसिनले चाहिँ त्यहाँनिर कङ्क्रिटहरू बोकेर त्यहाँनिर चाहिँ ढलान गर्ने कार्यहरू जस्ता कामहरूमा चाहिँ सहयोग पुर्याइरहेको छ। अब हामी बिस्तारै यता बाँदर खोलातिर जाँदैछौँ। बाँदर खोला जुन यो लेन डाँडाको सुरुङ मार्गको पछाडिपट्टिको भाग रहेको छ, त्यतापट्टिको भाग पनि हामी देखाउनेछौँ। त्यहाँपट्टि पनि के कस्तो छ, के कतिको कामहरू भइरहेका छन्, त्यो सम्पूर्ण जानकारी दिन्छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। अनि अर्को कुरो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जुन बाटो छ त्यहाँनिर चाहिँ रोलरद्वारा माटोहरू कम्प्याक्ट गरिँदैछ, अर्थात् त्यहाँ रोलरद्वारा पुरै ग्राभेलहरू दबाउने कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट हिँड्दैछौँ। अनि यो दुईटा पुल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ माथिबाट सानसानो खोलाहरू आउँछ, त्यो खोलाको लागि भनेर यहाँनिर पुलहरू हालिएका छन्। अनि यो जुन घट्टे पाखा रहेको छ, यो घट्टे पाखा चाहिँ यहाँनिर घट्टे रहेको छ। यो घट्टाले यहाँनिर पुरै नाम राखिएको छ। यो चाहिँ यहाँनिर के अरे गहुँ मकै पिस्नको लागि घट्टा राखिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। हामी लेन डाँडा सुरुङ मार्गको पछाडिपट्टिको भागमा आइसकेका छौँ। यो चाहिँ एरिया बाँदर खोला रहेको छ। यहाँ चाहिँ तल बाँदर खोला गइरहेको छ। जुन यो पानी देखिराख्नु भएको छ, यो पानी गइरहेको अवस्था छ। अनि हामी अगाडिपट्टि जाँदैछौँ। जुन यो लेन डाँडा सुरुङ मार्ग रहेको छ, यो लेन डाँडा सुरुङ मार्गको पछाडिपट्टिको भाग रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर दृश्यहरू देखिएका छन्। अब हामी अगाडिपट्टि लाग्दैछौँ। अगाडिपट्टिबाट पनि अलिकता दृश्यहरू देखाउनेछौँ। त्यसपछि हामी प्याकेज नम्बर 7 तिर प्रस्थान गर्नेछौँ। त्योभन्दा अगाडि हामी सायद यहीँ इन्डिङ गर्न सक्छौँ होला, किनभने भिडियो अलिकता लामो नबनाऊँ भनेर ठिक्क ठिक्क मात्रामा हामी भिडियोहरू क्याप्चर गर्दै जानेछौँ तपाईँहरूको लागि भनेर। सायद भाग पनि छुट्याएर हामी ल्याउन पनि सक्छौँ, अथवा भागै नछुट्याइकन सिधै एउटैमा पनि हाल्न सक्छौँ। अहिले हामी यता लेन डाँडा सुरुङ मार्गको पछाडिपट्टि आइसकेका छौँ। यो डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ लेन डाँडा सुरुङ मार्ग रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ लेन डाँडा सुरुङ रहेको छ। पछाडिपट्टिको भाग यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि अस्ति हामी आउँदाखेरि थुप्रै डोजरले खनजोतको कार्यहरू गरिराख्नु भएको थियो। आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पुरै त्यो पहाडै उडाइसक्नु भएको रहेछ। किनभने 3-4वटा डोजरले चाहिँ धमाधम खनिराख्नु भएको थियो भने आज चाहिँ एउटा डोजर पनि देख्न सकिएको छैन, पाइएको छैन, किनभने त्यहाँ अलरेडी त्यो पहाडै उडिसकेको अवस्था छ। तर के छ भन्दाखेरि अझै त्यो खनेर यो जुन डाँडा रहेको छ, डाँडालाई पुरै कटान गर्नुपर्ने हुन्छ। यो तलपट्टि यहाँसम्म ल्याउनु पर्नेछ। जुन यो सुरुङ देखिराख्नु भएको छ, यो सुरुङको ठ्याक्कै मुखबाट यसरी जानुपर्नेछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सकभर सबैजनाले भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।